Welcome back again another video हैन। यो चाहिँ अब मेरो अलिकति पहिलेको भन्दा अलिकति भिन्नै भिडियो छ। हामी चाहिँ क्याम्पिङ जाने, हाइकिङ plus क्याम्पिङ one डेको लागि गइरहेको छौँ। र हामी चाहिँ यहाँ बलुङग्रिनबाट हामी रोन माउन्टेनमा जाँदैछौँ। हामी यहाँबाट 6 आवर जस्तो ड्राइभ गरेर गएर त्यस पछाडि गाडी त्यहाँ पार्क गरेर हामी 2 आवर जस्तो हिँड्नुपर्छ भन्ने जस्तो छ। Let's see how much कति लाग्छ। र यो चाहिँ मेरो फर्स्टचोटि जाँदैछु। आफूले ब्याग प्याक गरेर चाहिँ बोकेर चाहिँ गएर त्यस पछाडि माथि डाँडामा गएर बस्ने प्लान छ। Let's see. अनि त्यसको लागि चाहिँ मैले सामान अलरेडी रेडी बनाइसकेको छु। यहाँनिर चाहिँ अब मैले सबै सामानहरू चाहिने सामानहरू रेडी बनाएर राखेको छु। यहाँनिर 1% टेन्ट भइगयो, यो आफ्नो लागि अब सुत्नुको लागि एउटा टेन्ट भयो सारीको लागि। अनि फर्स्ट एड बक्स पनि भइगयो, फर्स्ट एड बक्स पनि भएछ इनकेस केही भएछ भने। अनि वाटर बोतल, अनि यो चाहिँ अलिकति हावा दिने रिस्टमा बाँधेर कम्मरमा बाँधेर हावा गर्मी भएछ भने। अनि यहाँनिर चाहिँ यो मेरो स्लिपिङ म्याट भयो, चाहिँ हावा दिनुपर्ने हुन्छ, यसले चाहिँ हावा भरेर। अनि लाइटर भइगयो, अनि ग्यास लाइट, अनि रोप भइगयो इनकेस चाहिएको लागि, सनसेटको लागि ह्याट अनि ग्लोभ। अनि यो चाहिँ मेरो स्लिपिङ ब्याग, यदि स्लिपिङ ब्याग चाहियो भने लाउनु, नभए नलाउँदा नि हुने हो, तर वहाँनिर चाहिन्छ जस्तो छ, त्यही भएर स्लिपिङ रेडी छ। र अब भोलि बिहानै उठेर जानुपर्ने हुन्छ, त्यही भएर अब सुत्नुपर्छ। र यो चाहिँ मेरो ब्याग प्याकको लागि रेडी हो।
डोनर छ है केटाहरू। ल यो केटाहरूको चाहिँ सब अब हाम्रो यो
ओ गोले गोले भाइको चाहिँ झिक्नु नि, झिक्नु नि यहाँ गोले भाइको चाहिँ।
क्याम्पिङ प्रोग्राम हो।
आम्मामा।
र केटाहरू सब अलरेडी रेडी छ हो, अनुहार लुकाइरहेको छ कसै हो।
प्याकिङ।
ए प्याकिङ अलरेडी रेडी छ हो। सबै केटाहरूको भन्दा ब्याग त मेरो पो गरौँ भयो जस्तो छ त यार। ल
भएको त्यो चाहिँ भित्र लाने ए।
अब म अगाडि बस्नु होला नि त केटा होइन। ल हाम्रो केटाहरूसँग फर्स्ट टाइम है, अँधेरो न अँधेरो आएछ।
हामीलाई कहाँ साह्रो पार्यो।
ल
मेरो त अँधेरो छ। Check check check. हाम्रो यात्रा चाहिँ साह्रै स्मुथली गइरहेछ। अब 1 घन्टा 2 घन्टा गर्दा गर्दै अब 3 घन्टा मात्र बाँकी छ हाम्रो डेस्टिनेसनमा पुग्नको लागि। यहाँ केटाहरूलाई ड्राइभ गर्नु दिएको 1 घन्टामा यिनीहरू बढी रक्सी खाएर राति बढी रक्सी खाएर अल्कोहलिक छ क्या केटाहरू। यता हाम्रो मामाले मजाले हामीलाई पुरै ड्राइभमा साथ दिएर पुरै गइरहेको अवस्था। मौसमले पनि असाध्यै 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 दामी हालिदिइरहेको छ क्या आजको लागि।
अब आइपुग्न आँट्यो, अब 1 hour 25 minute छ। मजा अब लगभग हाम्रो 1 hour 25 minute छ। भ्यू पनि दामी देखिरहेको छ अगाडि। हामी कतिचोटि बिसायो केटा? दुईचोटि त बिसाइसक्यो। अब खासै त्यति साह्रो बिसाउनु त नपर्ने, अब अनिदो नि भयो होइन।
दबाई पनि दबाई त हान्नै पऱ्यो, दबाई बिना त फेरि
दबाई पनि अलिअलि हान्दैछ केटाहरू, दबाई हान्नु पऱ्यो। ड्राइभर फेरि थर्डमा भएपछि अब फोर्थमा पुग्दा चाहिँ यता ड्राइभर हुँदा चाहिँ पुगिन्छ होला होइन।
मामाको माइकलाई सबै बोल्नु भयो भनेर लाग्यो त।
ठिकै छ। त्यो चुच्चो, तर अलिकति यसले नतान्दैछ नि त, त्यो पुरा वाइट हुन्छ क्या, त्यो पुरा चुच्चो क्या त्यो। ठिकै छ। अब किप इन टच, अब आउँदैछ, अब हामी सबै भिडियो अपलोड गरि नै हाल्छौँ होइन।
बाटो लाग्छ त्यही।
होइन अब हाइट चाहिँ क्लोज टु नै छ। अब हामी यतिकै हाइटमा बसिन्छ होला होइन त? अझ अर्को छ।
दुइटा जति नै
ल फाइनली हामी यहाँ डेस्टिनेसनमा चाहिँ आइपुगेको छौँ होइन। ल अब यहाँनिर अब केटाहरू, अब यहाँबाट चाहिँ हाम्रो यात्रा ट्रेकिङ चाहिँ स्टार्ट हुन्छ। र सब केटाहरू पुरा केटी छ केटा हो, सुरु केटा हो, के छ केटा हो?
सुरु भइसक्यो मामा। सन्चै सन्चै सन्चै।
केटाहरू यहाँ एकदम टाढोबाट आएको छ केटाहरू, सबै रेडी भइसकेको छौँ। लगभग हामी यहाँबाट गाडी पार्क गरेर चाहिँ हामी समथिङ यहाँबाट हामी हिँड्नुपर्ने अरे होइन। अब मेरो चाहिँ फर्स्टचोटि हो, अनि हेरौँ अब प्लस let's see what happen. र अब सामान निकाल्ने कार्यक्रम छ, पहिले हामी वेस्टलाई चाहिँ फ्याल्ने काम गरौँ, त्यस पछाडि अनि हामी जाने हो यहाँबाट। Plus just keep in touch guys. भन्ने स्पोर्ट नाम एलिभेसन चाहिँ 55,512 feet रहेछ। अब यहाँबाट चाहिँ हामी सट्टै उकालो यता लाग्नुपर्ने र केटाहरूले ब्याग प्याकहरू सबै रेडी गरिसकेको छ। अब हामी यहाँबाट यात्रा सुरु गर्छौँ। अब हामी यहाँनिर अब धेरै ठाउँबाट आएको छ, धेरैवटा स्टेटबाट। अब हामी यहाँनिर सर्वप्रथम सब केटाहरू सबै ब्याग चाहिँ रेडी भइसकेको छ। अब हामी एकदम पानी, यो पानी चाहिँ कसले बोक्ने? पानी केटा, पानी एकदम चलाउनु हाम्रो रेडी छ। ओ मेरो यो वाटर बोतल कसले बोक्ने भयो त्यो? ती बोक्ने हो? ल ल अब रेडी छ। यता हाम्रो यता बलिङ ग्रिन पार्टी हो, यति चाहिँ हामी बलिङ ग्रिन केन्टकीबाट हामी यति पाँचजना भयो भने यता अब अझै है अरू पनि छ, बलिङ ग्रिनबाटै हो।
Half bowling green half Louisville भन्नुपर्छ हाम्रो भाइलाई होइन। हाम्रो भाइ पनि लुइभिलबाट हो, लुइभिल केन्टकीबाट टाढाबाट आएको छ हाम्रो भन्छ देवन। देवन भाइ चाहिँ हाम्रो कति कति आवर लाग्यो तिमीलाई ड्राइभ गराउनु यहाँ?
7 घन्टा आधी।
7 घन्टा अन्त लगभग हामी 6 घन्टा, हामी कति 5 घन्टा कति हामी यहाँ 5 आवर कति छ, 6 घन्टा भनौँ लगभग होइन, उति उति किन भयो टाढाबाट पनि एक्लै ड्राइभ गरेर आएको छ हाम्रो देवन होइन। लगभग अब यो हाम्रो आजको टुर भनेको चाहिँ एराउन्ड टुर भन्नाले अब भिजिट भनौँ न, ट्र्याकिङ यहाँबाट हामी ब्याकप्याक क्याम्पिङ जानु आँटेको हामी यहाँबाट। मेरो चाहिँ फर्स्टचोटि हो। कसको फर्स्टचोटि हो यो क्याम्पिङ? है कसको फर्स्टचोटि हो यो ठाउँमा होइन, अब जस्तो क्याम्पिङै फर्स्टचोटि हो, क्याम्पिङै फर्स्ट टाइम को आउने? मेरो चाहिँ फर्स्ट टाइमै हो। अनि ब्याकप्याकिङले चाहिँ अब केटाहरूको चाहिँ अब यिनीहरू चाहिँ प्रोहरू हो, यता यता आउने सेतो सेतो लाउने चाहिँ प्रो हो, त्यो प्रेजेन्ट छ, मेरो प्रेजेन्ट छ, यता केटाहरू चाहिँ प्रो हो। हामी एक दुईजना चाहिँ नयाँ छौँ। गाइस ल केटा लाइन अप, लाइन अप है। यो अब गाडी ल गाडी केटा ल, everybody is ready न, एभ्रीबडी is ready छ। हामी जानुको लागि एकदम रेडी छौँ। अब चाहिँ सुरु भइसकेको छ हाम्रो यात्रा। यहाँ चाहिँ गाडी पार्किङ गर्ने, यहाँबाट उकालो सराएर जान्छौँ। सिनहरू भन्दा दामी देखिरहेको छ। लगभग हामी यहाँबाट कति कति आवर केटा यहाँबाट हामी वाकिङ 1 घन्टा त होइन होला, 2 घन्टा आधी एराउन्ड 3 घन्टाहरू हुन्। अब हामी बिस्तारै बिस्तारै जान्छौँ, अब बिस्तारै बिस्तारै जाने हो। जे होस् केटाहरूसँग आज फर्स्टचोटि अब सबै भान्जै भान्जा, अब दुईजना त्यो छोरा पर्ने, अरू सबै भान्जा भान्जा, हाम्रो एउटा छोरा छन्, अरू सबै भान्जा छन्। अब बुढौली भनेको चाहिँ मै मात्रै पर्छ केटाहरू, सबै यङ जेनेरेसनहरू छन्, तातो खुन छ। तर आज हेरौँ केटाहरूको तातो बुढौली खुन त अब तातो तातो खुन चेक गर्नुपर्ने छ केटाहरूको आज। अब बाटोमा आउने मान्छे आइरहेको छ, ट्र्याकिङ छ, उनीहरू चाहिँ जस्ट पुगेर मात्रै सरी। लगभग आज चाहिँ हामी केटाहरूको जोलाफाको वाइन चाहिँ ठक्कै केटाहरू हिँड्नु नि क्या मजाले मिलेर हिँडेको यार। हाम्रो गाइड गर्ने चाहिँ अगाडिको प्रो हो, पछाडि दामी देखिरहेको छ। कति कति छ प्याक? भारी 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 कति?
भारी लगभग 20 होला।
20 हो। तिम्रो भारी कति छ?
मेरो त्यस्तै 40 पाउन्ड।
यो मान्छेले चाहिँ दह्रो छ भातमा पनि कति 6 लिटरको। यता दिपेन भाइ, यता धीरज, अर्को भाइको नामै बिर्सेँ मैले, देवन भारी छ।
सबै भारी चाहिँ
बुढाहरूलाई भारी बोकाएर केटाहरू चाहिँ अलिक त्यो भएर हिँडिरहेको छ। पछाडि एकछिन अब गफ गर्नु पऱ्यो नि। ल अब हामी अलिकति खुल्ला ठाउँमा आएछौँ। चढिसकेपछि धीरज भाइ छ हाम्रो ब्रो। ल ल ल ल, अब यता छोरो, यता भान्जो, यता छोरो, अरू सबै भान्जो टोलहरू छ। र भान्जै भान्जोको बिचमा एउटा होइन, भरे त्यस्तै हुने होला। अहिले बोलेको छ भान्जो होइन नि, अहिले भिडियोमा त्यस्तो होला जस्तो केटा हो होइन। तर दामी हामीले पार गरेको ठाउँ चाहिँ त्यहाँ गाडी होइन। अब त्यहाँबाट हामी यति चाहिँ लगभग हिँडिसक्यौँ, लगभग अलिअलि दम चाहिँ बढाइहाल्छ केटाहरूलाई होइन। अनि
के त
त्यस्तो त्यस्तो लाग्यो यार। हेर हाम्रो दह्रो मान्छे चाहिँ यो रहेछ कि, अलिकति पानीसहित भारीसहित छ, यता पनि दह्रै हो नि मान्छेहरू। केटाहरू हेर, फोन खेलाउँदा ढुङ्गाबाट ठोक्ला है केटा हो। लामो छ नि टोलीहरू हेर, आमामा सर है। अब टोलीहरू बाटो लागिरहेको अब हाम्रो केटाहरू भलिबल लिएर आएको छ कि। एकदम हावा हावा मात्रै चल्यो है यता, हावा सरर छ नि। जे होस् थकान लागेर आएको हावा सरर लागेको गाडीमा एकदमै सन्तुष्टि आनन्द लाग्ने कि। अलिकति तेर्सो बाटो आयो है, लाग्छ मलाई लाग्छ त्यहाँबाट त्यहाँसम्म तेर्सै तेर्सो छ। अनि अलिकति त्यहाँबाट फेरि उकालो उकालो हल्का। ल हाम्रो यहाँ केटाहरू छ। के हो? वाइ ल लिएर त्यो
हामी पुग्ने ठाउँ चाहिँ यहाँ हो।
अनि यो हामी पुग्ने ठाउँ चाहिँ 6000 189 थियो।
यता अगाडि हो मामा, अगाडि।
ठिकै छ फेरि। अब हामी यहाँबाट त्यहाँबाट जाने हो बाटो, यता यो भ्यूको लागि मात्रै आएको। ल ल ए साह्रो परिरहेको छ केटाहरू। ए त्यसको त हातमा के पो छ त? पानी बोक्नु सक्छ, पानी डबल डबल पानी बोकिरहेको छ है। खतरा हुनु पऱ्यो नि केटा हो। अब भिडियो त भिडियोमै भइरहेको छ केटा हो। ल ल ल ल, डाँडा त धेरै पारी छ त अनि त्यता त डाँडा पारीदेखि यताको डाँडा गएन। हामी पुग्नुपर्ने कहाँ हो? त्यो पर देखेको टपमा हो कि त्यहाँबाट उता? त्यो हामी पुग्नु चाहिँ परको टपमा रहेछ। अब हामी सक्ने बिचमा सानो एउटा टप्पो काटेपछि तल जानुपर्ने रहेछ। यस्तो त्यस्तो साह्रो गाह्रो छैन, जस्ट किपिङ त छैन, अब अपडेट गरिरहन्छ। भारी बोकेर चाहिँ गाह्रो पर्छ क्या ओह्रालो। अब हामी ओह्रालो अलिकति ओह्रालो आयो, त्यसपछि उकालोको टप्पु, त्यो टप्पु, त्यो टप्पु नागेपछि त पर देख्दै गरेको माथिको टप्पु आइपुग्नु धेरै लाग्दैन होला समथिङ।
केटाहरूलाई फलो गर्दैछु अझै। लगभग लाग्छ होला अलिकति अलिकति घाम छ, तर हावा चलेको गर्दा अझै शीतल अनुभव भइरहेको छ। त्यस्तो साह्रो लाग्दैन। केटाहरू कति डिसेम्बरमा आएको हुन्छ यहाँनिर, डिसेम्बरमा यो डाँडामा हुँदा कस्तो जाडो थियो होला होइन न। तर अहिले यतिको आउँदाखेरि हिजो हाम्रो यहाँ चाहिँ उकालो यो भने साह्रो पनि रहेछ क्या, निकै नै उकालो रहेछ। अझ निकै सानो भइसक्यो, ठाडो उकालो हो नि। केटाहरूको सँगै भने केटाहरू पाऱ्यो भने त मुखमै आउने रहेछ नि, त्यो खालको उकालो रहेछ है। उकालो छ बाटो, उकालो भए पनि यसो बेला बेला हावा र भ्यू हेर्दा आनन्द आउँछ क्या। अब यस्तो हेर्नु नपऱ्यो कति भएको थियो त, डरै भएको थियो, तर आनन्दै छ एक खालको। यो चाहिँ गुराँसको बोट छ। फाइनल हामी यो बिचको डाँडाको चाहिँ उकालोमा आइपुग्यौँ अरे। सबैजना बसिरहेको छ, केटाहरू चाहिँ एकदम गलेको अवस्था छ, थकाइ मारिसकेको जस्तो छ, अरू पनि बसिरहेको छ। केटा यो उकालोले चाहिँ एकचोटि बिहान फ्यालेको हटाउ सम्झाउँदो रहेछ कि यो उकालोले चाहिँ चट्टै हेर त अब। त्यस्तै हो नि, त्यही चट्टै। ल भित्र चाहिँ आइसकेको छ, उकालो आइसक्यो। अन्त देख्छु त्यो हामीहरूले 6 भने
No rush, no hurry.
यो दुइटा बोक्नेलाई चाहिँ गाह्रै परिरहेको छ केटाहरूलाई। स्यास स्यास स्यास
ज्याकेट लगाइरहेको छ
एउटा हुन्छ नि ट्र्याक गर्नेको एउटा मजै अर्कै हुन्छ कि केटाहरूको।
साइडमा हाल्नु छैन।
यताको मान्छेको, यो मान्छेको पनि फर्स्ट टाइम होइन त, फर्स्ट टाइम है। कस्तो हुँदैछ?
साह्रो तर रमाइलो।
साह्रो साह्रो रमाइलो, त्यही त मजा छ त। साह्रो हुनुपर्छ र साह्रो भएन भने फेरि रमाइलो हुँदैन क्या केटा हो। सच्चै
दामी आएर त।
त्यसो गर्नु होला, नुन पनि छैन त। ल अब यहाँबाट पानी बोकेर हाम्रो सुवास लागिसकेको छ, पुरै भारी बोकेको यो खालको पनि भारी लागिसकेको छ। ठिकै छ, खोर्सानी खानु हुँदैन, पिरो पनि हुन्छ, त्यो केही हुँदैन। त्यस नुन ल्यायो भने भयो केटा। ल केटा अब यात्रा फेरि सुरु। त्यो बाटो एकदम उकालो छ यस्तो है, फैलाएर पनि खाँदै जान्छ। लगभग हामी अब स्पोटमा आइपुगेको जस्तो छ, तर यतै बस्नु जाने, तर अब स्पोट कहाँ छ त्यहाँ बस्ने। अहिले चाहिँ पुरा घाम लागेर सम्झिनु गर्ने खालको भएर चाहिँ सुभाषले भनेको खाले त ठिकै रहेछ नि, स्पोट भेट्दैन भनेर मात्रै हो कि नभए त बेलुका बेलुका आउँदा ठिक हुन्छ। घाम त अहिले त खतरा घाम लागेर नि त। त्यो चाहिँ के प्रब्लम सट्टै छ, सट्टै। फाइनली हामी डेस्टिनेसनमा आइसकेको छ, तर पानी बोक्ने चाहिँ गाह्रै छ। र हाम्रो यो के हो यो
एलिभेसन भन्छ त्यसमा।
यहाँनिर युएस अफ के हो एग्रिकल्चर रहेछ, अनलफुल टु डिस्टर्ब भनेछ नि E9680 रहेछ, फरेस्ट सर्भिस भनेको रहेछ। र यहाँनिर चाहिँ to honour of the memory of के छ कोनरेजिस ऱ्याक्स पिक्स भनेको रहेछ, special man who love God his country भनेको रहेछ।
रेक्स
ठिकै छ। अब हाम्रो यहाँ एलिभेसन ठिकै छ र हाम्रो एलिभेसन चाहिँ देखेर यहाँनिर यो गोल 1964मा रहेछ यो सुरु भएको। अब यहाँबाट सुरु टोली बसिरहेको छ। र हामी टपमा त आइपुगेको होइन त, हामी यसमै टपमा चाहिँ आइपुगेको छ। यो चाहिँ अब हाम्रो स्पोर्टको नाम चाहिँ बेस क्याम्प चाहिँ आउटलाइन रहेछ।
क्याम्प
जस अब हामीले ग्यास ल्याएर फाइदा गरेको छ न त अब सिक्युरिटी फेरि केटाहरूको फेरि सिक्युरिटी मात्रै गर्नुपर्ने हुन्थ्यो। ठिकै छ, बल्ल बल्ल आइपुगेको छ। अब हामी स्पोर्ट क्याम्पिङ स्पोर्ट सर्च गर्छौँ, यहाँ बसेर एकछिन केटाहरू थपै मारेर। अब फाइनली हाम्रो डेस्टिनेसन आइसकेको छ, केटाहरू छ अलरेडी आइसकेर बसेको क्याम्प टाङ थालिसकेको छ आफ्नो ठाउँमा। केटा रेस्ट गर, केटा रेस्ट गर एकछिन, केटा रेस्ट गरिरहेको छ। ल केटाहरू यस्तो छ, केटाहरू रेकर्ड भइरहेको छ, केटा हो क्याम्प टाङ्नु थालिसकेको छ केटाहरू। केटा केटाहरूलाई क्याम्प टाङ्नु फेरि भइसकेको छ। र शनि भन्छ आजको कस्तो भयो त ओभरअल यहाँ टपमा आइपुग्नु?
होइन, धेरै राम्रो भयो, सोचेको भन्दा धेरै राम्रो भयो। खासै हाइक त 3 घन्टा जस्तो लाग्यो थियो, केटाहरू त्यसो भन्थ्यो, तर हामी 1.5 घन्टा भनेपछि टन्नै लाग्यो।
झन् 1.5 घन्टा होइन, अलमोस्ट 2 घन्टा चाहिँ लाग्यो, झन्नै लाग्यो। यता डिस्काउन्ट दिएर यता जमाना हाँसी हाँसीको देवाना कस्तो हुन्छ, एकदम खतरै भइरहेछ।
डिस्काउन्ट दियो।
अरूमा चढ्ने केटाहरू चाहिँ के छ, केटाहरू हेर जमानामा। त्यसो बिर अलिअलि। ल अब हामी अलिअलि खाजा साजा खाएर एकछिन रेस्ट गरेर चाहिँ रेडी। अब टेन्ट टाँगेछ, अब यहाँ टेन्ट टाँगेछ, केटाहरू कसै कसै घुम्नु गइरहेको छ। र कता कता टेन्ट लाउने केटा हो, यता वरिपरि लाउने होला नि त। यता छ, एक ज्याप घुमिन्छ। त्यो बाटोमा केटाहरूले टेन्ट टाङ्दै गर्दाखेरि चाहिँ यसो यताको भ्यू हेर्न चाहन्छु क्या। सट्ट कस्तो रहेछ यता भनेर। अब यहाँनिर चाहिँ त्यो हेर्दाखेरि पर त्यतिखेर क्या एउटा नेपालको भाइब थियो क्या मलाई त्यो पर डाँडाहरू घरहरू देख्दाखेरि। मेरो क्यामेराको जुम तान्दैन, तर देखिने यहाँ देख्नु चाहिँ त्यो पर घर चाहिँ क्या दामी देखिँदो रहेछ। ठिकै छ। घरको लागि सिटी गइरहेको भइसकेको छ। हाम्रो मेन कुकै पञ्च जस्तो छ आजको होइन। पञ्च सिक्युरिटी एकदम भिड छ हेरेको छ हाम्रो आजको यही छ। यो चेयर सेटअप पनि एकदम ठिक छ। तर भारी बोकेको सुविधा छ केटा। के भयो पुरा त भएछ के भयो हामीले भएको छ। लगभग मेरो टेन्ट चाहिँ यहाँ बिचमै होला जस्तो सबै चट्ट आजको रातको चाहिँ यहाँ लाइन्छ होला। लगभग ठिकै छ। अलिक फोन पनि तान्नु गाह्रो छ, अलिक उच्च भएर पनि नतान्ने यो के प्रकारले नेटवर्क अलिक कमै रहेछ यहाँ।
त्यो सबै आउँछ सबै यो त
आगो होला केटा, आगो होला।
सुमनको छेउमा गर न यहाँ त दामी।
सानो चेयर
माउन्टेन
भएन यो
ठिकै भयो, तिमी उताबाट निक्ल न।
ल फाइनली अब सकिसकेको छ। यो प्याक यहाँ भित्र हाल्दैन। ओ तिम्रो फोन यहाँ रहेछ। 1% भारी सबै लाइन्छ होला। अब आजको टेन्ट मेरो यहीँ हो, भारी भइसकेको छ। जसो पनि यसरी सुत्दिन्छ हामी। यता देवानको मेरो चेन जस्तो देवानको रेडी भइरहेको छ।
Exact same.
ल अरू गाउँ ब्याग रेडी यो ब्यागमा चाहिँ हावा लाउनु पर्छ। हो र छ अब लिएर आउँछु केटा, यो त साफ सक्ने केटा। पुरा हावा लाउनुको लागि पुरा यो यही रहेछ केटाहरूले अघि यो कतिबाट खोज्नु लाग्यो क्या तर यही फुटाएको लागेको। केटाहरू बाँध्दैछ
नाना मरिछन् हो।
भारी लागेको केटाहरू हेर यहाँ, केटाहरू हेर यहाँ, रेकर्ड आयो केटाहरूको। आइकोलाई यति यति चलेको थियो क्या अब। ल
कोही भए चाहिँ अब टेन्ट टाङ्दै गर्दाखेरि यहाँनिर चाहिँ अब जनम र हाम्रो पञ्च चाहिँ अब बेलुकाको खानेको लागि रेडी भइरहेको, चटपटे सटपटे रेडी। प्लस यता जनमले अदुवा लसुन प्याजहरू काटिरहेछ र कोही भए चाहिँ रेस गरेर आरामले वर्ल्ड कप हेरिरहेछ। र कसै चाहिँ टेन्टको लागि टाँगिरहेछ, कतिले टेन्ट टाँगिसकेको छ र कसै रुखमा चढेर आनन्द लिइरहेछ। अब बेलुका चटपटे सटपटे भने चटपटे सटपटे खाएपछि आनन्द साथले एकछिन बिसाइन्छ होला। कसै अब किताब पढिरहेछन्, केटाहरू सब पढन्ते भयो। हाम्रो देवान भाइ चाहिँ टेन्टै टाँगिरहेछ है।
ल चटपटे रेडी भएर अब सुरु भइसक्यो। हामी केटाहरूले सरर बसेर है चटपटे खाने हो, अनि एकछिन प्रेस गरेर सिकुरी खाने होइन केटा। टक्क चटपटे एक चमच खाने ल सट्टै हामी पनि
मम्मीसँग आफू गर्नु न त पूजा भन्दै
एकदम टेस्टी छ चटपटे, मिठो छ। तर पिरो पिरो भन्दै त पिरो भएछ त नि, त्यो भयो त दामी छ चटपटे। अझ अझ ल्याउँ खाने, अझ ल्याइदिउँ। उनीहरूले राखेको छु मैले। टक्क चटपटे खायो अब बिसाउनु बस्छ केटाहरू यहाँ बस्नु पर्ला सब। कुन कहाँ चढेको चटपटे खायो? ए त्यसमा लाग्यो चटपटे खाँदै बिउ खाँदै सट्टै बसेको छ। त्यस्तै छ त अलिकति। यो बोतलमा पानी भर्नुपर्छ ल।
यो सर्भाइभिङमा जङ्गलमा लगेर छोड्ने एउटा गेम जस्तो हुन्छ नि, क्यामेराले तर यो चाहिँ गरिरहन्छ नि, त्यस्तो चाहिँ गर्नु र जङ्गलमा खानु पऱ्यो। त्यो चाहिँ अब खतरै हो नि।
के चाहिँ खाने यहाँ त मामा? केही छैन।
होइन, त्यो त्यस्तै ठाउँमा राखिदिन्छ नि।
भेट्छ नि, खोज्दै। एउटा नै त्यो त अनि उहाँ ऊ अघि गयो चराहरू कस्तो टिकेर जस्तो हुन्छ होला है। अन्त म गाउँछ होइन।
चटपटे छ केटाहरू, चटपटेको यसो मोमो गर्दैछ केटाहरू।
म त ठुलो जम्बो जस्तो देखेँ नि।
पेटले मुनि हालेपछि के गर्छ ल है।
अनि
कति तार्दो रहेछ त्यसमै।
केटाहरूको त्यो ढल्किनु लागेको टेन्ट पनि ढल्काउँछ होला हौ यो खेलेर केटाहरूले।
झन् कस्तो भइरहेछ भन्दै त्यसलाई डिस्क्राइब गरेर त के हो? ए
रोटी त हो त नि यो।
रोटी जस्तो छ, रोटी खाँदै
के छ रोटी खाँदै रोटी जस्तो छ भन्छ।
के छ, कस्तो छ केटा, ठिक छ? एकदम बाबर पनि एकदम दामी दामी भन्दैछ केटाहरूले, भर्खरै बनिरहेको छ। चटपटे खाइयो, चटपटे चाहिँ अब बाबादेखि अन्तिममा चाहिँ सिक्री छ। सक्ने मान्छे यतै छ फेरि हो फेरि।
ल त केटा हो, अहिले चटपटे र रोटीको फर्मल केटाहरूको पुसअप भइरहेछ होइन, न पुसअप होइन पुल अप भइरहेछ। केटाहरू आफ्नो आफ्नो ढङ्गले दिइरहेछ, कसैले 12 कसैले 13सम्म पुसअप दिइरहेछ। कम्पिटिसन चलिरहेछ केटाहरूको। र अब केटाहरू चाहिँ अब लास्टमा चाहिँ अनिसको टर्न जस्तो छ, केटाहरूले आफ्नो आफ्नो अलिकति ध्यान दिइरहेछ। अब हामी चाहिँ अब तातो तातो केटाहरूको, अब हामी चाहिँ बुढो भएर सक्यौँ होइन, केटाहरूले बल देखाउँदैछ।
खाएर यसो चटपट चटपट खाएर अब एकछिन हामी यहाँ वाकिङमा जाँदैछौँ, अलिकति यहाँ सजिलै भ्यू हेर्नु लागि। जनाउ कस्तो हुँदैछ आजको ट्रिप, कस्तो भयो? तिमीहरू त पहिले नै आएको र कस्तो भयो आजको?
रमाइलो भइरहेछ।
काकासँग आउँदा ठिकै भइरहेछ, सबैजना आउँदा सकिन्छ नि। हाम्रो देवनिया भन्छ अब एकदम उता हेरिसबकबाट त आइपुगेको छ मान्छे यार। ल जाउँ अब, बाजेहरू यहाँ बस्ने रहेछ क्या यो दोरी। अलिकति छ, हामीले चाहिँ एकदम स्पोर्ट चाहिँ अलिकति खेलेको है। ढुङ्गा त त्यहाँबाट छ, पाँचजना हान्ने खालको पुरो सर केटाहरू तल गइसकेको छ। अब भरे फर्केर आउँदाखेरि झोला तुम्रो कुम्रो एउटै नहोला केटा, अनि फेरि लिङ्क लिङ्क भारी बोकेर आउँदै ल यहाँबाट एकदम दामी भ्यू देख्दो रहेछ। बस्नु त यहाँबाट ठिक रहेछ हौ केटा, तर यो रुखले छेल्दो रहेछ नि त, तर यो रुखले छेल्दो रहेछ नि त। आगो बालेर बनाउनु लागि दौरै रेडी बनाएर छ, पुरा मुढै रेडी गरेर। अनि त्यो पहिरो गएको ठाउँ हो त्यो सेतो परको के हो त सेतो?
ढलाइको काम हुँदैन।
होइन,
सक्यो भने पाउन माथि बिचबाट फर्केर आउँदा हुन्छ नि त पाउनेहरू।
माथि डाँडाबाट है दामी देख्यो होला त्यो।
दामी कहाँ छ नि? वर्ष 3 बजी होइन, वर्षमा हरायो भने
3 बजे त हामी केही सामान
सामान चाहिँ त्यो प्रब्लम छ त।
जाने भने त बस्दैन। ल जाउँ। कस्तो चोर छ हौ? कसले हराउँछ?
त्यो जुन त पुगेर आउँदैछ बाली गुराँस छ, तर फुलै रहेन नि त, अघि मैले हेरेको बाली गुराँस छ, फुलै छ। केटाहरू ओह्रालो अलिकति भ्यू पर्दैछ भने हिँड्नु लागेबाट लगाइसक्यो, बाटो लाग्ला केटा।
तिमी हिँडेको?
केटाहरू फर्क्यो केटा हो।
एउटै हो भ्यू।
ल म त्यसो भए केटा भ्यूको लागि म छिटो लाग्छु। ल गुराँसै गुराँस नि त हेर यार, गुराँसको यो अलिकति कोप्ला हेर्नु झट्टै छ नि त यार। गुराँस सबै सकिरहेको छ। ऐसे लु फलेको हुनु भए यही खाएर भने अगाइन्थ्यो। केटाहरू कहाँ जान्छ यार, यहाँबाट झर्छ हौ। माथिको झोकमा केटाहरू कुद्दै गयो भने छैन त एकदम।
त्यहाँ क्याम्पिङ स्पट राम्रो छ अरे। उनीहरूले अघि भनेको त्यहाँ
अँ ल आदि त लाग्यो त, किनेर त गयो होला भन्ने भएर सोचिरहेको होला है।
तिनीहरू अघि हामी अगाडिको ल के भिन्ट छ होइन। अब हेर्दैछौँ अब हामी ग्राउन्ड त्यतापट्टिबाट जस्तो यहाँबाट 1 माइलको पछाडि खै भ्यू देखिन्छ भनेर भनेको छ भन्दा चाहिँ अब हेरौँ। जे होस् यो गुराँस फुलेको बेला आउनु भने दामी हुन्थ्यो क्या, सट्टै गुराँस फुलेको हुन्थ्यो है। सर गुराँस दामी आउँथ्यो होला। तर यहाँ कस्तो कुन रे व्हाइट र पिङ्क मात्रै रे त के हो यो त एउटा टिम्बुर जस्तो छ त यार। ल ल अब अहिले एकछिनको लागि थियो नि, अब एकछिनमा यहाँबाट पनि च्यास्सै देखिन्छ, राम्रो देखिरहेको छ। यो चिज चाहिँ के हो किन मलाई थाहा भएन, अलिकति चाहिँ राम्रो फलिरहेको छ पऱ्यो। पर त्यहाँ गाउँमा आज फायरवर्क गर्ने त्यतै गर्छ होला है, ऊ त्यहाँनिर गर्छ। अब आज जुलाई 4 हानिरहेको होला उता सबैले होइन, हाम्रो जुलाई 4 चाहिँ आज यो पहाडमा हुन्छ आज। दामी छ भ्यू त, दामी छ केटा, यो दामी छ यो भ्यू सट्टै हो। ए गुराँस चाहिँ यो भनेपछि दामी छ क्या गुराँस केटा हो छ। अनि परबाट भ्यू ल ल यहाँ पनि टेन्ट टाँगिरहेको छ। अब स्कुल छ, स्कुल छ यहाँनिर। त्यस्तो बिचमा त्यो जग्गा जस्तो चाहिँ के हो त्यहाँनिर? जग्गा हो त्यो मान्छेको, त्यहाँ मान्छे छ है, घर छ है भित्रभित्र नि खोइ त्यस्तै छ। त्यो सिटी त्यो माथि घर, अब त्यो परको डाँडाहरू यो चाहिँ नेपाल जस्तो भाइब्स दिने क्या यतिमा अलिकति। ल अब जाउँ हामी केटाहरू पर छ, यो पर डाँडामा पुगेसम्म पुग्छौँ होला, त्यसबाट त्यससम्मको भ्यू हेर्छौँ अनि फर्किन्छौँ। त्यसपछि ठिकै वर्ल्ड कप हेर्ने टाइम पनि हुन्छ होला, त्यसपछि फ्रान्सको वर्ल्ड कप हेर्ने सिक्युरिटी पकाएर खाएर घर आउँछ। यो चाहिँ के रहेछ यो कुरा चाहिँ कसैलाई थाहा छ यो के हो भनेर? थाहा छ भने कमेन्ट गर्नु होला, यो कुरा चाहिँ के हो यो। केटाहरू यहाँ पनि टेन्ट टाँगिरहेको छ साथीभाइहरू, यहाँ पनि ठक्कै टेन्ट छ क्या, निस्केमा बसेको छ यहाँ पनि। भित्रभित्र टेन्ट चाहिँ हुन्छ क्या, छिटो बस्नुपर्छ। कहाँ बाटो हाम्रो उही छ होला क्या, उँधो उँधो के हो फर्केको केटा?
They said it was over. That's like you have to crawl if you want to get there. I think it might be this way maybe.
ल बाटै हरायो केटा। ल
You get like maybe 20 steps.
ल पिछामा चाहिँ गाइरहेको माथि थियो बाटो, हेर्दा त यो जस्तो छ बाटो यस्तो छ हेर्नु, क्रिएट गर्दै जाँदा त हुन्छ नि म।
यतातिर
हो रहेछ यता केटा हो र हरा, ए यहाँदेखि हरा नि त। अँ त्यो बाटो मुनि रह्यो भेट होइन, यहाँ त घारीमा कहाँ आयो? ए बाटो भेट्यो भनेको त होइन रहेछ यार, त भिडियो त चाँडै भइरहेछ नि। आइ यहाँ त घोप्टेर हिँडेको त पुरा यहाँको ह्यामस्ट्रिङ त पुरा तन्किला जस्तो भयो त यार। ए यहाँ रहेछ, हामी कस्तो आएको नि त्यहाँबाट यस्तो के भएर उता गइयो हामी? यता छ नि त बाटो, अर्को टेन्ट टाँगेको देखेर त्यतैतिर गइयो नि। निङ्ग्रो है यो के उनी हो यार, उनी हो कि निङ्ग्रो हो? रहेछ अलिकति ठक्कै पत्थर छ, रुखको एकदम पत्थर पत्थर छ होइन। गुराँसको चाहिँ ट्याप्पै हो, तर गुराँसै छैन क्या। अँ फुल हुन जान्थ्यो। गुराँस गुराँस ल गाडी छिच्चल त छिच्चल अर्को भ्यू ठाउँमा आउन आँट्यो। केटाहरू नआएको ठिकै भयो, केटाहरू आउनु त खुर्की काट्ने रहेछ यहाँ, अलिकति त उकालो रहेछ नि त। केटाहरू पुगिसकेर पुरा खुर्की काट्नु थाल्यो। कता हौ आइपुग्न आँट्यो? औ के भन्छ फेरि केटाहरू, फेरि ब्याट भन्छ फेरि, कस्तो खालको ब्याट हौ? ओ my God, यो चाहिँ पुरै घारी पेलेर हिँड्ने रहेछ नि त। यो त के हो यो? आमामामा, काट्ने लिएर आएको त फाँड्दै हिँड्दै हुँदैछ नि त है। अँ काट्ने ल्याएको त फाँड्ने ल्याउनु हुँदैन, पछाडि आउने कोही पछाडि भालु आउँदैछ कि मान्छे आउँदैछ केही थाहा छैन हो, तर फाइनली आउँदैछ। ऊ फाइनल्ली डाँडामा है, ऊ घरहरू यताबाट भालु आउँदैछ कि मान्छे आउँदैछ भने थाहै नहुँदो नि त मेरो पछि चाहिँ। फाइनली टक्कै रकमा आइपुग्यो कि पुरै। जे होस् really like this place चाहिँ, रियली लाइक के कसलाई केटा यहाँबाट विचार गर है, दामी छ केटा, केटा पुरा डाँडामा गइरहेको छ। केटाहरू अहिले यो देखेँ भिडियो देखाउनुपर्छ कि चुचुक आउँछ नि नआउने केटाहरू। तर यहाँ बसेर के आनन्द आउनु सट्टै सट्टै सट्टै, तर आनन्द ढुङ्गै ढुङ्गा छ यार। यसले चाहिँ यसकै भाइब दियो क्या मलाई। सट्टै क्या। अब यहाँनिर हाम्रो केटा त्यहाँ छ एउटा, यहाँ एउटा केटा त्यहाँ छ, पुरा पछाडिबाट भिडियो हान्दैछ केटाहरू। यहाँनिर हाम्रो एउटा मान्छे सट्टै भ्यू हेरिरहेको छ क्या, भ्यू हेर न केटाहरू, त्यो पनि अगाडि आइहाल्यो त। सट्टै भ्यू हेरिरहेको छ केटाहरूले। त्यो गुराँस फुल्नु भए चाहिँ दामी हुन्थ्यो क्या अझै, जता पायो त्यतै गुराँस गुराँस दामी हुन्थ्यो क्या। स्टोनै स्टोन छ क्या, दामी स्टोन छ है। धीरज टपमा छ है माथि। उहाँनिर एउटा सेतो फुलहरू त फुलिरहेको छ, के फुलहरू है त्यो? स्लिप होला केटाहरूले, बी केयरफुल गर नि।
दामी छ ठाउँ चाहिँ, जताततै गुराँस गुराँस चेपै चेप छ। त्यो ओह्रालो जङ्गलै जङ्गल छ, हावा सर आइरहेछ। जस यहाँनिर क्याम्पिङ गर्ने ठाउँ ठाउँमा टक्क टक्क छ। हाम्रो क्याम्पिङ स्टेज चाहिँ अलिक माथि डाँडामा हो। यसो मजै छ क्या यो प्लेस यसो हेर्दाखेरि, त्यो आनन्द क्या, नेचरको आनन्द लिने क्या यहाँनिर आनन्द छ क्या, सर हावा। यो ठाउँ देख्दा चाहिँ अलिकति अब केटाहरूलाई त मसिनै थियो, केटाहरूलाई त्यति भाइब्स होइन होला, तर हामीलाई चाहिँ अब यो नेपालको डाँडा काँडाको भाइब्स दियो क्या हामीलाई। त्यो परको गाउँ देख्दाखेरि टक्कै क्या नेपालको गाउँ आँगन जस्तो क्या यहाँनिर, आमामा चट्टै। त्यो पारा देख्दाखेरि चाहिँ त्यो रुम्जाटारको एयरपोर्ट जस्तो जस्तै देख्दो रहेछ क्या, त्यो देख्दा ओखलढुङ्गाको रुम्जाटारको एयरपोर्ट जस्तो जस्तै देख्दो रहेछ त्यहाँनिर। त लेफ्ट साइड मैले अझैसम्म फिगर आउट गर्न सकिनँ क्या, त्यो पर गएको त्यो क्यामेराले तान्दैन होला कि, त्यो देखिरहेको छ नि त्यो पहिरो गएको जस्तो के हो त्यो, के कन्स्ट्रक्सन भइरहेको के भएको छ डाँडाको त्यो चट्टै थियो क्या, अलिअलि हिउँ लागेको जस्तो। त्यता त निकै घरहरू छ जस्तो क्या त्यत्रो डाँडाभित्र। अब हामी सोच्थ्यौँ यार अमेरिकामा यार यस्तो डाँडा काँडामा पनि घर हुन्छ भनेर सोचेको थियौँ होला हामीले, सोचेको केटा सोचेको थिएन नि हेर, यस्तो डाँडा काँडामा पनि घर छ क्या, टक्कै माथि माथि मान्छेले खेती गरेर बसिरहेको छ यार त्यहाँ, सके गाउँहरू उमारेर बसिरहेको छ, मकै रोपेको होला त्यो बारीमा ट्याप्पै दामी छ क्या। त्यो केटा यो ठाउँमा ल्याइ पुरा thank you होइन। अब भान्जाहरूलाई अब के भन्नु, अब thank यूदेखि भन्नु केही सकिँदैन, अब आनन्दै छ। त्यहाँदेखि उता उँधो ओह्रालो झर्ने छ भने हामी आउन रिटर्न होला, अब त्यहाँ जाउँ ल केटा, लु लु फलो गर त ल सट्टै। यो त रहेछ हामी केटा एडभेन्चर जाने हो कि सजिलो बाटो जाने हो? हामी एडभेन्चर जाने है, ल ल एडभेन्चर जाने हो। ल केटा बाटो अब बनाएर आउनुपर्छ नि, अब कहाँ त्यो यस्तो भिड भिडमा आउँछ। ल क्यामराम्यान चाहिँ फेरि लडेर क्यामेरा बिगारेर पठाउँला है। आयो केटा आनन्द छ क्या यहाँनिर। त्यहाँ कुहिरो पनि मुनि मुनिबाट आउँदैछ क्या यतापट्टि, आउन यतापट्टि। ठिक छ यार, यहाँ टक्कै ढुङ्गामा पाता जस्तो छ हेर, आम्मामा, पुरा हात उचालेर हिँड्नु पर्दछ नि यहाँ त पुरा। केटाहरूले त नि ल मुनि नि हेर्दै गएर ढुङ्गा त्यत्रो छ नि, पुरै घारी छ नि। गाइस पुरै घारी छ है। यो त नि के हो भने पुरा मुनिबाट तानेर घसाउँछ नि लग्यो भने त्यो फिल्ममा जस्तो के देख्दैन त नि। यहाँबाट जस्तो छ त नि पुरै, अनि पुरा स्लोप छ त यहाँ। हे यो त स्लोप क्या हो, मान्छे हो क्या हो, कि भालु गर्दै सुन्छु त मान्छे हो के त छ देवान पनि छिटो हिँड्नु ल अब हामी एक ठाउँ घुम्यौँ फेरि। अहिले बेलुकाको 4 बज्नु लागेको छ, हामी एक ठाउँ घुमेर आयो च्याट्टै बिसाएर भान्सा पनि गर्ने हो।
ल अब हामी चाहिँ एक खनको घुमेर पनि आइसक्यौँ। अब कोही भाइ चाहिँ खेल्ने, कोही भाइ चाहिँ भलिबल खेलिरहेछ, कोही भाइ चाहिँ यहाँनिर जस्ट अब ब्रेकफास्ट चाउचाउमा लिइरहेछ। र यो चाउचाउ खाएर हामी अब सिकुटी बनाउनु लागि रेडी गर्दैछौँ। र कसै भाइ चाहिँ गलेर बसिरहेको छ र हामी चार भाइ चाहिँ उता घुमिवरी एकपनको भ्यू हेरी हेरी आएको छौँ। र यहाँ त भान्जा चाहिँ पुरा हामीले आरा पनि लिएर आएको थियौँ दाउरा बाल्नुको लागि, तर अब यहाँनिर आगो बाल्नु नमिल्ने रहेछ। र पनि केटाहरू आरीको सदुपयोग गरिरहेछन् कसै। र अनि यता
सिकुटी पनि पाक्न थालिसकेको छ क्या, अघि आइसक्यो है, एकदम सिकुटी पाकिरहेको छ। पुरा टर्कीको सिकुटी रे केटा, रेन्जर आएर टर्की जर्की चाहिँ भने म त टर्की भनेर सिकुटी राम्रो छ। यो एक बान भयो, अर्को बान अझै तँ पनि होला जस्तो छ त हौ। के सिकुटीको रुङ्गै छ, सिकुटी रुङ्गेर बसिरहेको छ यो मान्छे। औ सिकुटी बहादुर मान्छे गलिरहेको छ केटाहरू, गलेर सुते जस्तो छ यता पऱ्यो। सुतिसकेको केटाहरू, केटाहरू त्यहाँनिर वर्ल्ड कप हेरिरहेको छ यता।
सुत्यो यार एकछिन।
सिकुटी एकदम टेस्टी भयो जस्तो छ। हेर्दै नि केटाहरू छैन केटा, सिकुटी सकिसक्यो, छिटो उठ केटा। केटाहरू दिउँसो सुतिसक्यो केटाहरू, वर्ल्ड कप हेर्दै हेर्दै हो।
भाग लगाएपछि फेरि खतरा छ फेरि भन्ने केटाहरूलाई। मासु भाग लगाइछ हो फेरि। आमामा केटा कसो हेरेर कसकोमा धेरै छ त्यो ठपक्क टिपिहाल त केटा, भाग लागेको खतरा छ है। लास्टमा आउनेलाई छैन, छनौटमा पर्छ है लास्टमा आउने। हेरे त्यसो भने केटाहरू उठिहाल्यो।
त्यहाँबाट यहाँबाट ए देवान बाबु, देवान त उठिसक्यो अघि चाल पाएको। लास्टमा आउनेलाई चाहिँ फेरि साह्रो छ है त। तर जोखेर छ मासु, जोखेर छ केटा हो, नसुत्तो केटा, एकदम एकदम जोखेर छ है। पागला बसेर।
यहाँ अलिक कम्ती लाग्यो,
ल कहाँ कहाँ त्यहाँ कम्ती रहेछ, चुप्पै झारौँ त लु।
होइन भनेको यहाँ कम्ती लाग्यो, त्यहाँ बढी छ अलिअलि। त्यहाँ त भयो,
त्यहाँ भुइँमा भयो त अनि यार केटा हो।
त्यो पनि भयो, परको पनि भयो। त्यहाँ अलिकति चाहियो, अब यहाँ अलिकति चाहियो।
त्यहाँनिर छ, यहाँ भनेर चाहिँ फेरि त्यही टिप्नु होइन है फेरि अहिले फेरि।
त्यहाँ त बढी भयो।
अडिस हेर्दैछ नि त्यहाँबाट वहाँबाट। खतरा त टिप्दैछ केटा है। ल
होइन, मलाई थाहा छैन, मैले आँखा चिम गरेर छाडेको उयो परेछ।
ल म एउटा टिपेँ ल। ल केटा हो।
एउटा
एकचोटि यार।
मामा आँखा चिम गरेर खाएको यसमै परेछ हौ। पछाडि सब्जीहरू चाहिँ लुचिलिन्छ।
ल केटा हो।
अब कोही आगो मारेकै छैन। को गर्ने? को गर्ने?
हिपी भुरे
ल केटा हो, सबै पकाउने हाम्रो पाँच भान्जालाई धेरै धेरै thank you होइन।
सबैलाई thank you यार। हाम्रो lovely people, lovely hike, lovely food, lovely moment, lovely view, होइन?
Lovely people, hike, lovely food.
Hippie Hurray.
hurray!
ओए पकायो केटा, झन्डै यहाँ पनि पकायो।
अलिअलि
अलिअलि यता केटाहरू हुर्रे भनेर यता खनाउनु खोज्दैछ त अनि। ल आज हाम्रो हाइकिङको डिनर पनि रेडी भइसकेको छ। अब हामी सबै खाँदैछौँ। एकदम दामी छ, दामी। ओ साँच्चै अचार निकाल त ल। र हाम्रो यहाँनिर अचारको पनि अलिकति यो गरिहालौँ है। यो होइन केटाहरूले पनि खान्छ होला, निकालौँ त।
सानो आउँछ।
निकालेर यो चाहिँ एकदम यसको यो चाहिँ यो अचार चाहिँ एकदम अब यसको ब्रान्ड चाहिँ छैन है अहिले, यो न्युली मेड हो। सबैतिर बाजेको अचार हुन्छ, यो चाहिँ बुहारीको अचार भन्नुपर्छ, किनकि हाम्रो दिपा बुहारीले बनाएको। केटाहरू कसैलाई चाहियो भने चाहिँ अब कसैलाई सम्पर्क गर्नुको लागि चाहिँ हाम्रो पलङकिङ क्यान्टिनको पनि यो कुखुरा पर्क प्लस चिकनको पनि भने यो चाहिँ चिकनको हो र एकदम पिरो टेस्टी छ। पिरो नभएको बेला यसले चाहिँ राम्रो काम गर्छ। लु त केटाहरू निकालेर बाँडिहालौँ त यो सट्टै। ओ पिरो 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 खानेहरू आयो, पिरो गर।
लुक लागेन हो।
यो अलिअलि पिरो लाउ न, हुन्छ। ओ यो लाउ न, यो पिरो अलिअलि अलिअलि मात्रै लाएर मलाई न, त्यो धेरै हाल्दैन नि त। अब पिरो खान आऊ त, पिरो खाँदैन, पिरो अलिअलि के पनि हाल न, दामी हुन्छ। फेरि त्यहाँ हाल, हाल्दैछ फेरि। देवन अलिअलि खाँदैन पिरो, अलिअलि पनि, अलिअलि पिरो अलिअलि हाल। त्यसलाई चाहिँ सट्टै मोलेर सबैतिर क्या पिरो पिरो दिएर खाने चाहिँ हल्का चाहिँ। ल ल बसेर ल गाइस लु दिइहाल त सट्ट सट्ट। सट्टै यसलाई मोलेर लडेर यो अलिकति भए पनि जान्छ होला यार। अब त्यसलाई मारेपछि ल भइरहेछ। अब खाइयो। एकदम एकदम टेस्टी खतरा भयो कि खानु चाहिँ एउटै कुरा मात्रै मिस भयो क्या। भात होइन क्या, एउटै कुरा मात्रै मिस भयो। अब मैले यो खानु भनेर ब्रेड घोर ल्याएर सक्थेँ क्या अघि नै मेरो क्या, त्यही चाहिँ मिस मात्रै भयो। अर्को सबै सब ठिक छ। भइरहेछ, खाइरहेको कुरा त। अब त्यही भए पनि एक सट्टा तान्ने बेला भयो नि केटा। ल फर्स्ट राउन्ड चाहिँ खाइसक्यो। अब सेकेन्ड फर्स्ट राउन्ड अझै खाइसक्यो रहेछ। अहिले निकै भयो, एक घन्टा पनि बढी भइसक्यो। त्यो फर्स्ट राउन्ड साह्रो भयो भनेर सेकेन्ड राउन्डको लागि चाहिँ केटाले एकदम
मास्टर साहबलाई रिटायर गरेको, फेरि आउनु रिटायरमेन्टबाट भनेर।
मसिनो मसिनो काटेर खाने भयो। फर्स्ट राउन्ड चाहिँ अलिक चबाउन गाह्रो पऱ्यो केटाहरूको दाँत गलेर। अनि त्योभन्दा पनि अझै चाम्रो सिकुटी चाहिँ अझै यहाँ बोइल गरेर छ हो फेरि।
सुकुटी त नमिठो हौ झरे, चाम्रो न चाम्रो।
यसलाई अझै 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 बोइल बोइल गरेर यसलाई चाहिँ अझै लुलो बनाउने चाहिँ अझै अझै मसिनो मसिनो काटेर अर्को ऱ्यामको लागि रेडी छ खानेकुरा।
र जे होस् अलिक यतिले भयो भने फुल चाहिँ भयो भुँडी अब। ल सेकेन्ड चाहिँ अब हाम्रो सुमनले सुरु। अलिकति क्याम्पिङको प्रब्लमै भयो क्या यहाँ अलिकति। ओ यो त टेक्नु आँट्यो, यो पनि टेक्यो भने फेरि सिकुटी पनि ल्याउनु पर्ला नि फेरि अहिले फेरि। यहाँ पानी चाहिँ सकिहाल्यो कि अब केटाहरू पानी लिनु लाग्यो भने अब रनिङमा जाने भयो। को को जाने भयो? भरे भरे केटा फेरि हामीलाई यताबाट लु लिनु आउनु पऱ्यो भने होइन केटाहरू। लु केटा ल केटाहरू कति भयो टाइम अहिले? टाइम कति भयो? 7:04 भयो केटाहरू। हेरौँ let's see. ए तिमीहरू 8:30मा आयो भने केटाहरू, 8:30मा आयो भने केटाहरू एकदम गुड। ल छिटो, ल छिटो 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 छिटो।
ल हाम्रो चार भाइ चाहिँ अब मुनि झरिसकेको छ र जाडो पनि बढ्यो, त्यही भएर ट्र्याक लगाएर बसिरहेको छौँ। यहाँनिर चाहिँ अब 1 घन्टा जस्तो भयो भने चिसो बढिसकेको छ। र यहाँनिर चाहिँ अलिकति फोनको टावर अलिक नटिप्दो रहेछ, अनि बेला बेला आउने बेला बेला नआउने भरे चाहिँ ठिकठिकै चल्दो रहेछ। र अब हामी यहाँनिर चार भाइ चाहिँ मुनि झरिसकेको छ। यहाँबाट 2 घन्टा मुनि झर्नुपर्ने हुन्छ गाडी बाटोमा, त्यहाँबाट अनि फेरि बजार पुग्नुपर्ने हुन्छ। तातो केटाहरू कुदेर गइरहेछ, सके छिटै आउँछन् होला। र अब हामी यहाँ रहेको 5 भाइ चाहिँ अब यहाँ बेलुकाको लागि तयारहरू गर्छौँ। अब यहाँनिर चाहिँ टक्कै बेलुका बेलुका भइसकेको छ। यहाँनिर अरू अरू मान्छेहरू पनि आएर त्यहाँनिर बसिरहेको छ। अब उनीहरू पनि सके क्याम्पिङमै आएको हो। मान्छे त निकै नै भेला हुँदो रहेछ हुनु चाहिँ यहाँनिर माथि टक्कै चढ्नु। र हामी 5 भाइ चाहिँ यहाँनिर छौँ। अब हामी बेलुकाको लागि खानेकुराहरू ल्याउनु, खानेकुरा भन्दा पनि त्यही एउटा सिक्युरिटी थियो, सिक्युरिटीको लागि तयार गर्छौँ होला। र अब केटाहरूले चाहिँ अब यहाँ माथिबाट रुखमाथि चढेर भ्यू खिच्ने भनिरहेछ। अब हेरौँ रुखमाथिबाट भ्यू खिच्दा कस्तो हुन्छ। यो माथि चाहिँ ठ्याक्कै म बसेको टेन्टको माथिको रुखबाट सबै वरिपरि भ्यू खिचिरहेछ केटाहरूले। अब भ्यूहरू भनेको चाहिँ अब यस्तै हो, अब यस्तै देखिन्छ। डाँडा वरिपरि छ, डाँडाको बिचमा हामी बसेको छौँ। बिचको डाँडामा चाहिँ वरिपरि ठ्याक्कै डाँडा छ। र अब हामी भ्यू हेरिसकेपछि अब हामी सबै यहाँनिर सनसेट हेर्न जान्छौँ। सनसेटको लागि सबै केटाहरू रेडी भइसकेको छ र अरू अरू मान्छे पनि भेला भइरहेछ। अब सनसेट हेर्नेको लागि तयारी छ। सनसेट त हुँदैछ तर बादलले गर्दाखेरि अलिकति यो हुँदैछ। यहाँ अरू अरू मान्छे पनि आएर हेरेछ। यहाँ त हाम्रो केटाहरू सनसेट बादलले छेलिरहेछ र अनि राम्रै भ्यू देखिरहेछ। सबैतिरको मान्छेहरू चाहिँ यहाँ भेला भएर सनसेटको लागि भ्यू हेर्न अथवा भिडियो खिच्न अथवा टिकटक सिकटक बनाउने काम चलिरहेछ यहाँनिर अहिले। अब यो सनसेट हुने बित्तिकै अब रात पनि पर्छ होला, लगभग अब झमक झमक रिम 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 भइसकेको छ। र अब हामी यो सनसेट हेरिसकेपछि चाहिँ हामी फेरि ब्याक टु our टेन्टमा गएर हामी ल सनसेट पनि हेरिसकेर हामी अब हाम्रो बसेको क्याम्पिङ टेन्टमा आइसकेको छौँ। र झमक्क रात पनि परिसकेको छ र अलिअलि फायरवर्क पनि देख्न थालिसकेको छ। र तल बसेको मान्छे सिटी एरिया अथवा गाउँ एरियामा फायरवर्क गरिरहेछ। फायरवर्क त्यो जलाउँदा त्यसले नै बलिरहेछ, यो चाहिँ सबै मुनि हो। र अब हामी यो फायरवर्क गरेको भिडियो सँगसँगै अब हाम्रो आजको भिडियो हामी एन्ड गर्छौँ र हामी अर्को भिडियो फेरि लिएर आउँछौँ, पार्ट 1 पार्ट 2 गर्दैछौँ, किनकि भिडियो लामो भएको कारणले अब केटाहरू अब मुनिबाट फर्किन्छ, कति बजीसम्म फर्किन्छ। त्यस पछाडि हामी फेरि सेकेन्ड टाइम सिक्युरिटी बनाएर खाएर अनि केटाहरूसँग यसो रमाइलो गरेर अनि आजको रात बसेर यहीँ अब ठक्कै आफ्नो टेन्टमा बसेर सुतेर र भोलिसम्मको हामी छुट्टीसम्मको अर्को भिडियो बनाउँछौँ। र पार्ट 1 पार्ट 2, यो चाहिँ पार्ट 1 भिडियो चाहिँ हामी यहीँ एन्ड गर्छौँ। र किनकि यो भिडियो लामो भइरहेछ, प्लिज यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला र केही सुधार्नु परेछ भने प्लिज कमेन्ट पनि गरिदिनु होला। र यति भन्दै धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। र अब आजको लागि हामी यहीँ समाप्त गर्छौँ। Thank you very much. Please Next, watch the next part 2 also. Okay, thank you.